पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसेर्नेका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली संवादमा विशेष गरी हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विषयवस्तुको विशेषज्ञताको बारेमा कुराकानी गर्ने गर्छौँ। आज हामीले आम नेपाली संवादमा विशेषतः नेपालमा केही गर्छु भन्ने हुटुटी लिएर नेपालमै केही गर्नुपर्छ भन्ने एउटा कार्यक्रमको अभियान नै चलाएका अभियन्तालाई स्टुडियोमा भित्राएका छौँ। बढ्दो जनशक्ति पलायनलाई हामीले हेर्दाखेरि युवाहरू देशमा नबस्ने अवस्था आइसक्यो। खै किन थाहा छैन, त्यो राजनीतिक वितृष्णाले हो अथवा युवाहरूको आफ्नो देशमा भन्दा विदेशमा कर्म गर्ने खालको हुटुटीले हो, त्यो राम जाने, हामीलाई थाहा छैन। तर नेपालमै केही गर्नुपर्छ भन्ने विषयवस्तुलाई लिएर एउटा मोटो नै बनाएर, एउटा उद्देश्य नै सेट गरेर नेपालमै केही गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेपालका विभिन्न कुराहरूलाई पर्यटन, त्यसै गरी संस्कृति जगेर्नादेखि लिएर विभिन्न क्षेत्रमा विभिन्न कामहरू गर्दै आउनुभएका एक युवा उद्यमी, साङ्गीतिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँलाई स्टुडियोमा भित्राएका छौँ। आज हामीसँग कपडा बैंकका सञ्चालक फाउन्डर कमल जिसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत।
धन्यवाद।
यो कमल जिसी भन्ने बित्तिकै हामीले पहिला चाहिँ साङ्गीतिक व्यक्तित्व भनेर चिन्ने, होइन?
हो हो हो
पछिल्लो समयमा तपाईँलाई विभिन्न सामाजिक कार्यहरूमा संलग्न भएको देखिन्छ, विशेषतः यो कपडा बैंकबाट अलि अलि बढी कमल जिसी नजिक हुनुहुन्छ।
हजुर, हो।
यो खास कपडा बैंकको प्रावधान अथवा चाहिँ यो कन्सेप्ट तपाईँलाई कहाँबाट आयो?
सबैलाई नमस्ते। सर्वप्रथम त आम नेपाली टेलिभिजन हेरेर बस्नुभएका तमाम तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लाई फेरि पनि नमस्कार भन्न चाहन्छु। यो चाहिँ खासमा सबैले गरिरहेको, संसारभर चलिरहेको पुरानो चिज, विशेष गरेर पुरानो कपडा चाहिँ फेरि रियुज गर्न सकिन्छ, जसले गर्दा देशको अर्थतन्त्र, वातावरण सरसफाइ र साँच्चीकै कपडा नहुनेहरूलाई चाहिँ यसले ठुलो, उसको जीवनमा ठुलो प्रभाव पार्ने।
यो सोच कहाँबाट?
यो सोच चाहिँ म यस्तै पर्यटन सम्बन्धी एउटा सांस्कृतिक कार्यक्रमको सिलसिलामा म दुबई भ्रमण गएको थिएँ। दुबईमा मैले लगभग त्यहाँ एउटा सेकको हलमा वर्ल्ड ट्रेड सेन्टर भन्ने एउटा नाम छ त्यहाँ, विश्वको 10औं नम्बरमा पर्ने हल हो त्यो। त्यो हलमा मैले एउटा बृहत् कार्यक्रम गरेँ। त्यो कार्यक्रम गरिसकेपछि दुबईमा घुम्ने क्रममा र विभिन्न अन्य देशको भ्रमणमा पनि हङकङमा
भनेको यो कपडा बैंक भनेको अन्तर्राष्ट्रिय स्तरमा लागू भइसकेको छ।
चलिरहेको आजभन्दा 40 वर्ष पहिलादेखि युकेमा चल्दै आएको छ।
हजुर
यहाँले इतिहास हेर्न सक्नुहुन्छ।
हजुर।
दुबईमा चल्दै आएको छ। विकसित राष्ट्रहरू अमेरिका, क्यानाडा जस्ता विकसित राष्ट्रहरूमा पनि कपडा ब्याङ्क सञ्चालन छ। इन्डियामा अमिताभ बच्चनले केही टिमले चलाउनुहुन्छ।
जस्तै यो नेपालको सन्दर्भमा तपाईँले कपडा बैंकको जुन एउटा कार्यक्रम नै सञ्चालन गर्नुभयो होइन, विभिन्न ठाउँमा 77 जिल्लामध्ये कति जिल्लामा चाहिँ यसको स्थापना?
हजुर हजुर हजुर। अहिले चाहिँ हामी टोटल ब्याङ्कहरू काउन्ट गर्दा 164वटा ब्याङ्कहरू भयो।
हजुर।
त्यो धेरै हो, हामीले सोचेभन्दा धेरै माथि पुगिसकेका छौँ र 18 जिल्लामा हामीले काम गरिरहेका छौँ।
यो जस्तो बैंक भन्ने बित्तिकै त अब हामीले सर्वसाधारणले बुझ्ने भाषा भनेको चाहिँ डिपोजिट गर्ने, अब बैंक भनेपछि अलि जम्मा गर्ने निकाल्ने ठाउँ बुझिन्छ।
हो, त्यही हो, जम्मा गर्ने निकाल्ने डिटो हाम्रो उद्देश्य नै त्यही हो। तर अहिले हामीले यो वर्षको यो इयरको यो एक वर्षको अन्तरालमा लगभग अब हामी एक वर्षको रनिङमा छौँ। अब हाम्रो एनिभर्सरी नै आउँदैछ।
हजुर हजुर
हामीले यो एक वर्षको अन्तरालमा करिब लाखौँको सङ्ख्यामा हामीले कपडा वितरण गऱ्यौँ, जो हाम्रो सोरुममै आएर लिएर जानुहुन्छ र विभिन्न पालिकासँग सहकार्य गरेर गरिएको कार्यक्रम हुँदाखेरि पालिकालाई आवश्यकताको आधारमा हामीले उहाँहरूले हामीसँग कपडा माग्नुहुन्छ, हामीले आवेदन फारम भरेर र हाम्रो शर्तहरू पुरा गरेर उहाँहरूलाई हामीले कपडा निःशुल्क उपलब्ध गराइरहेछौँ।
हजुर।
करिब चाहिँ यो वर्षको आकलन एक वर्षमा हामीले 34-35वटा ब्याङ्क मात्र सञ्चालन गर्दाखेरि पनि 18देखि 20 करोडको कपडा हामीले वितरण गरिसकेका छौँ।
जस्तै यो कपडा बैंकमा कपडा दिने लिने एउटा जुन कार्यक्रम छ होइन, जस्तै यो कपडा बैंकमा कपडा लिँदा अथवा दिँदा जुन पर्ने आर्थिक भारको कुरा छ नि त, कपडाहरू दिँदाखेरि यो कसरी म्यानेज भइरहेछ?
आर्थिक भार चाहिँ अहिलेसम्म त्यसलाई इन्भेस्टमेन्टको पाटोमा मैले नै इन्भेस्टमेन्ट गरिरहेको छु, होइन।
हजुर
अब मेरो आफ्नो फाइनेन्सियल ग्राबिङको हिसाबले अब अलिअलि विदेशतिरबाट पनि थोरै म्यानेज भइरहेछ। बाहिर पनि मेरो सानसानो बिजनेस छ, मेरो बहिनीले हेर्नुहुन्छ बाहिर पनि, र विदेशमा पनि बिजनेस भएको हुनाले मलाई त्यो चिजले पनि सपोर्ट गरेको छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले बक्स बनाएका छौँ, ती बक्सहरू हामीले नगरपालिकालाई बिक्री गर्छौँ। जस्तै त्यो नगरपालिकाले हामीलाई त्यो बक्स व्यवस्थापन, कपडा जम्मा गर्ने, कपडाको यातायात खर्च, ढुवानी खर्च, त्यो कपडा धुने, पखाल्ने, सेनिटाइजरिङ गर्ने खर्च चाहिँ हामीलाई नगरपालिकाले 2 वर्षको खर्च नगरपालिकाले हामीलाई दिनुहुन्छ।
हजुर।
त्यसमा जोडेर हामीले चाहिँ बजेटिङ प्लान बनाएर हामीले नगरपालिकालाई चाहिँ पैसा माग्छौँ।
यो जस्तो कपडा बैङ्कमा कपडा हामीले जस्तो चाहेको व्यक्तिले लिन चाह्यो भने पुराना कपडाहरूलाई लिने हो कि अथवा त्यो कस्तो छ त्यहाँको?
हजुर हजुर,
ठ्याक्कै यो त अब नेपालमा त नयाँ हो, धेरैलाई थाहा पनि छैन होइन।
यस्तो छ ठ्याक्कै। हो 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 हो
कपडा बैंक भनेर सुन्नु चाहिँ भएको छ, तर कपडा बैङ्कमा के पाइन्छ अथवा कसरी हामीले कपडा प्राप्त गर्न सकिन्छ, जो वास्तविक निडी पिपलहरूलाई त अरूले बुझेकोले दिन सक्नुहुन्छ नि त।
हो,
यो ठ्याक्कै तपाईँले आज यो कार्यक्रम मार्फत भनिदिनु पर्यो, कस्तो खालको त्यहाँनिरको विधि छ अथवा कपडा लिनको लागि।
ठ्याक्कै भन्नुपर्दा प्रयोगमा नआएको कपडाहरू यहाँले हाम्रा विभिन्न ठाउँमा रहेका ड्रप बक्समा, ब्याङ्कहरूमा ड्रप गर्नुहुन्छ, डोनेट गर्नुहुन्छ, जसलाई कपडा आवश्यकता छैन।
हजुर हजुर
र ती कपडाहरू हामीले सङ्कलन गरेर सम्बन्धित ठाउँमा लगेर प्रशोधन गर्छौँ। प्रशोधन भन्न बित्तिकै त्यो कपडा सर्ट गर्ने, छानछुन गर्ने, त्यसलाई धुने, पखाल्ने, सेनिटाइजर गर्ने गर्छौँ र त्यसलाई प्याकेजिङ गर्छौँ। हामीले प्याकेजिङ गरेर हाम्रो चाहिँ अहिले हाम्रो एउटा मात्र अफिस छ बुटवलको तिलोत्तमा नगरपालिका जानकी नगरमा हाम्रो एउटा 3000 स्क्वायर फिट हाम्रो सोरुम छ र हामीले त्यहाँ कलेक्ट गरिरहेछौँ।
हजुर।
लगायत अब हाम्रा 4-5 वटा गोदामहरू छन्, गोदामहरूमा हाम्रो कपडा छ। ती कपडाहरू चाहिँ सर्ट गर्छौँ। सर्ट गरिसकेपछि हामीले चाहिँ त्यहाँ आवश्यकता अनुसार त्यहाँबाट हामीले वितरण गरिरहेछौँ। हाललाई चाहिँ यसलाई व्यवस्थित गर्दैछौँ। हाम्रो प्लान भनेको सातै प्रदेशबाट पुराना कपडाहरू सङ्कलन गर्ने, नयाँ कपडा दिने, हाम्रो प्लान यो हो खासमा
जस्तै मैले आफूले युज नगरेका कपडाहरू त्यो बैङ्कमा ड्रप गरेँ भने त्यो बाबत मैले नयाँ कपडा लिन पाउँछु?
हो। अब म तपाईँलाई भन्छु, तपाईँको दुईवटा, यसमा दुईवटा पक्ष छ। एउटा पक्ष तपाईँ सोरुममा गएर लिनुहुन्छ, एउटा पक्ष चाहिँ तपाईँलाई काम नलाग्ने कपडा, तपाईँले लगाइरहेको कोट काम लाग्न छोडिसकेपछि त्यसलाई मन पर्न छोड्यो अथवा तपाईँलाई घरमा दराज भरिन थाल्यो भने तपाईँले कपडा छान्नुहुन्छ।
हजुर। सानो भयो के भयो? हजुर।
सर्ट गर्दा तपाईँले ब्यागमा लगेर नजिकैको पालिकामा रहेको, ओडामा रहेको अथवा नजिकै रहेको कपडा ब्याङ्कमा गएर यहाँले त्यो कपडा तपाईँले डोनेट गर्न सक्नु, त्यो तपाईँको दान गरेको पाटो भयो। अब अर्कोमा हामीले चाहिँ सातै प्रदेशमा पसलहरू सञ्चालन गर्दैछौँ।
हजुर।
जस्तै सातै प्रदेशका सम्बन्धित नगरपालिकाहरूमा हाम्रा पसल नै हुन्छन्। करिब चाहिँ हाम्रो प्लान भनेको 7 प्रदेशमा 7वटा सोरुम हुनैपर्छ, जसबाट कपडा नहुनेले कपडा पाउने भयो, निःशुल्क पाउने भयो।
हजुर। पाउँछ?
त्यसमा कपडाको वर्ग छ नि त, फेरि क वर्ग, ख वर्ग, ग वर्गका कपडाहरू छन्।
हजुर।
कोही आगो लागि भयो, हाम्रो ब्याङ्कको हामीले राखेका छौँ। अहिले पनि मसँग 5000 पुग्नेलाई कपडा छ जो राज्यसँग छैन।
हजुर।
यहाँको हाम्रो नेपालमा राज्यसँग कुनै रेड क्रससँग हार गुहार गरेर त्यही पर्न बित्तिकै विपद, हिजो भूकम्प आयो, केही कसो भएको भयो, कपडा मसँग थियो कि मैले त्यसरी राखेको छु। भूकम्पै गए पनि त्यो कपडाहरू चाहिँ चलाउन नमिल्ने गरी मैले त्यसरी ब्याङ्किङ गरेर राखेको छु। हाम्रो राज्यसँग छैन। त्यो हिसाबले मैले चाहिँ कतिपय कपडा ब्याङ्किङ गरेको छु, कतिपय कपडा सोरुमबाट वितरण गरेको छु। अब म सँगै चाहिँ पसल पनि लाँदैछु फेरि, अब कपडाकै पसल हो, कलेक्ट गरेका कपडाको पसल, त्यो कपडा बेच्ने चाहिँ होइन।
भनेको त्यही कपडाकै पसल, त्यो कलेक्ट गरेका कपडाको। हजुर।
जस्तै हामीलाई कतिपय व्यापारीले चल्दा चल्दै गरेका नयाँ कपडाहरू दिनुहुन्छ। संस्था त कम्पनी त चलाउनु पर्यो नि, मैले कम्पनी पैसा बिना त चल्दैन नि त, होइन? 11-11 जना स्टाफहरू हुनुहुन्छ अहिले।
हजुर।
मेरो मासिक 3.5 लाख 4 लाख खर्च छ, होइन? रेन्ट तिर्नु पर्यो, चलाउनु त पर्यो नि। मैले पनि कपडा ब्याङ्कको घर बनाउनु पर्यो, यसको मेरो भावी योजनाहरू छन्। यसलाई सस्टेनेबल गर्न र यसलाई दिगो सञ्चालनको लागि त आम्दानीको पाटो त बनाउनु पर्यो। मैले कहीँबाट 1 रुपियाँ पैसा उठाएको छैन। मैले बक्स बेचेर नगरपालिकालाई बक्स बेचेको छु।
हजुर।
त्यो बक्समा तपाईँले लगेर कपडा डोनेसन गर्नुहुन्छ, पब्लिकले लगेर फेरि यहाँ वितरण गरेको छु, धोएर पखालेर उल्टो मेरो खर्च हालेको छु। अहिले यो वर्ष आर्थिक वर्ष 64 लाख घाटामा छु म, होइन? मेरो आगामी वर्ष चाहिँ अब अलिकति राम्रो हुँदैछ, मेरो घाटाहरू उठेर मैले चाहिँ सबै कुरालाई सस्टेनेबल गर्दैछु। त्यो हुँदा पसल खोलेर पसलबाट तपाईँले कपडा छोड्ने, त्यहाँ कपडाको एउटा मूल्य राखिएको हुन्छ सामान्यतया।
यो हजुर।
त्यो पसलहरू, कपडा ब्याङ्कका पसलहरूमा तपाईँले यो कोट लगेर पुरानो छोड्नुहुन्छ, पुरानो छोड्ने नयाँ लिएर आउने, त्यसमा नयाँ लिए बापत त्यो नयाँको केही ट्राभल कस्ट चाहिँ तपाईँले दिनुपर्छ। जस्तै तपाईँले लगाएको कोट 4000 पर्छ भने त्यहाँ 500 रुपियाँमा आउन सक्छ
कपडा बैंक को पसलबाट।
कपडा ब्याङ्कमा। त्यसले के गर्ने भयो त? देशको अर्थतन्त्रलाई फ्याट्टै सहयोग गर्ने भयो।
तपाईँले शिक्षामा लगानी गर्न सक्नुहुन्छ, त्यो पैसा कपडा किन्ने पैसा बचाउनुहोस् न, शिक्षामा लगानी गर्नुहोस्, स्वास्थ्यमा गर्नुहोस्, होइन, छोराछोरीको पढाइमा लगानी गर्नुहोस्, कपडा ब्याङ्कमा जानुहोस्, पुरानो छोड्नुहोस्, नयाँ लिनुहोस्, त्यही पनि एकदम निम्न शुल्कमा।
फेरि हजुर हो
मैले लगाएको ज्याकेट मार्केटमा 2000 पर्छ भने यो ज्याकेट त्यहाँ 200 देखि 400 भित्रमा पाइन्छ
भनेको त्यो पसलमा।
पसलमा, कपडा ब्याङ्कको पसलमा।
अब जस्तै यो कार्यक्रम चल्दै गर्दाखेरि त त्यहाँ कस्तो पनि हुन्छ भने यदि कपडा बैंकले पैसा अलि न्यूनतम शुल्कमा कपडा वितरण गर्दै गर्दा नजिकैका व्यापारीहरू उनीहरूसँग अस्वस्थ प्रतिस्पर्धा हुने चुनौतीहरू कतिको छ?
हजुर हजुर। यस्तो छ, यो पुण्य कर्ममा पोजिटिभली जाने हो, सकारात्मक सोच्ने हो। यो देशमा नराम्रो कुरा चाँडै मिडियामा जाने, नराम्रो कुरा तपाईँ हामीले चाँडै सेयर गर्ने भएको कारणले यो देश बन्न सकेन, होइन। म पनि देश विदेशमा गएर मजाले महिनाको 4-5 लाख कमाएर बस्न सक्ने मान्छे हो, त्यो खुबी भएको मान्छे हो, होइन। नेपालमा धेरै गरियो। साङ्गीतिक क्षेत्रमा मेरा समय, मेरा दिनहरू, मेरा ती दुःखका दिनहरू सम्झिने हो भने साङ्गीतिक क्षेत्रमा धेरै लगानी गरियो, होइन। त्यसैले गर्दाखेरि यो एकदम निखारिएर आएको कुरा हो। मसँग कसैले कम्पिटिसन गर्न नआउनुहोस्, म कसैसँग मागेर गरे होइन। फालेका कपडाहरू, फोहोर कपडाहरू, फालेका कपडाहरू, दराजमा यत्तिकै रहिरहेका कपडाहरू आम नेपालीले हाम्रा चाहिँ नेपाली जनले निकालेर लगेर डोनेट गरेर कसैको जीवनमा ठुलो प्रभाव पार्ने र देशको अर्थतन्त्रसँग जोडिने कुरा हो, यो देशको फोहोर मैलासँग जोडिने कुरा हो
अर्थतन्त्र सँगसँगै वातावरणीय पक्षलाई पनि।
पक्ष र सेभ the tree के अर्थ के, होइन।
हजुर
यहाँ विश्वमा चाहिँ अर्थ बचाउ अभियानमा मान्छेहरू लागिरहेछन्, म नेपालबाट लागिरहेको छु। सरकार लागोस् नलागोस् त उहाँको कुरा हो, किन अर्काको विरोध गर्ने, किन अरूलाई नराम्रो भन्ने, होइन।
हो जस्तै
कम्पिटिटरको हिसाबमा चाहिँ यो मेरो कुनै पसलेसँग कम्पिटिटर होइन।
होइन, तपाईँले नलिए पनि उनीहरूले लिन सक्छ।
लिन सक्छन्, नेगेटिभ लिने मान्छेलाई त अपराध र आलोचित त खप्दै जानु पर्यो नि त, होइन।
ठिक छ। जस्तै अब पछिल्लो समयमा मैले सुरुमा हाम्रो कार्यक्रमको स्टार्टिङमै भनेको थिएँ, पछिल्लो समयमा देशमा युवाहरूको अलिकति अभाव छ, जनसङ्ख्या होइन, अब विदेशी नै छ, अब गाउँका बस्तीहरू रित्तिँदै गइसके होइन, सहरमा पनि युवाहरू अब विदेश नै जाने भन्ने छ, देशमा केही देखिँदैन, देशमा सम्भावना छैन भन्ने युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
छैनन्, छैन, छैन। हजुर,
तपाईँ त एउटा देशमा केही गर्छु भनेर हुटुटी लिएर हिँड्नु भएको छ नि त होइन, तपाईँ जस्ता आम युवाहरूलाई देशमै केही गर्नुपर्छ भन्नेमा तपाईँको भनाइ के छ?
मेरो सङ्कल्प एउटा गीत थियो, किन जान्छौ साई, बिमा कुमारी दुराले गाउनुभएको थियो, किन जान्छौ साइलो दाई हङकङ र मलाए, सुनफल छ नि साइलो दाई यही ठाउँमा फलाए भन्ने एउटा गीत थियो।
हजुर,
यो गीतको बाट भन्दा नि यो शब्दबाट म प्रभावित मान्छे हो र मेरो सङ्कल्प, म जे गर्छु मेरो देशमा गर्छु, म जे गर्छु मेरो नेपालमा गर्छु र सकारात्मक सोचका साथ गर्छु, होइन।
प्रभावित। यो त तपाईँको आदर्श वाक्य नै छ। हरेक जहाँ कमल जीसीले तपाईँका सामाजिक सञ्जालदेखि लिएर हरेक तपाईँले गरेका कर्महरूमै यो देखिन्छ, जे गर्छु हो, यो त तपाईँको आदर्श वाक्य नै हो।
छ खुसी हुँदै खुसी बाँड्दै, होइन। यो मेरो चाहिँ मूल मन्त्र हो र मैले देशमै धेरै कुराहरू गर्न सकिन्छ।
हजुर।
आउनुहोस् युवा साथीहरू, होइन। मैले कपडा ब्याङ्क खोलेर पनि मेरो जीविकोपार्जन गरेको छु। लाखौँ आजको दिनमा, आजको एक वर्षको अन्तरालमा कपडा ब्याङ्कले के गर्यो भन्ने कौतूहलता दर्शकमा आउन सक्छ। अब हामी वार्षिक उत्सवमा बताउँदैछौँ, हाम्रो फर्स्ट एनिभर्सरीमा हामी ओपन बताउँदैछौँ हामी हालसम्म के गर्यौँ, अब के गर्छौँ र यो अब कपडा ब्याङ्क सञ्चालन गर्नलाई राज्यले यही स्पिडमा गइदियो भने हामी अब यसका लागि चाहिँ धार्मिक कार्यक्रमहरू गरेर आर्थिक सहयोग सङ्कलन गर्ने कि होइन, सहयोग यो कपडा ब्याङ्क सञ्चालनका लागि सहयोग कार्यक्रम अभियानै चलाउने कि हामी तयारीमा पनि छौँ। किन भन्नुहुन्छ भने एक वर्षमा राज्यसँग काम गर्न नसकेर युवा बाहिरिरहेछ नि, गाउँमा रोजगार नभएर युवा बाहिरिरहेछ नि, गाउँमा खाने बिहान बेलुकी माड लगाउने चाहिँ साँच्चीकै नभएर युवा बाहिरिरहेछ नि।
किन किन
त्यो युवालाई अल्छी भन्न मिल्दैन कि। तपाईँ 25देखि 30 हजार जागिरको ग्यारेन्टी गाउँमा कृषिमा गर्नुहोस्, बाटोमा गर्नुहोस्, घरमा गर्नुहोस् त, एक घर एक उद्यमी निकाल्नुहोस् त,
होइन, त्यो त राज्य व्यवस्थाले गर्नुपर्ने हो नि त।
जाँदैन, सक्दैन। यहाँ राज्यलाई पनि गाली नगरौँ, म एउटा सामाजिक मान्छे भएको हुनाले मैले कसैलाई गाली गर्नु मिल्दैन। यो चाहिँ गर्न नखोज्नु बाध्यता हो, गर्न नखोज्नु बाध्यता हो।
जस्तै तपाईँ त विभिन्न सामाजिक संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, विशेष गरी अब कपडा बैंक सँगसँगै तपाईँले नेपालको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि पनि विभिन्न इभेन्टहरू अन्तर्राष्ट्रिय स्तरमा विभिन्न इभेन्टहरू सञ्चालन गर्नुभएको छ।
हजुर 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 हो हजुर,
पछिल्लो समय विदेशमै गर्नुभएको थियो होइन, विशेष जस्तो त्यसले पर्यटन प्रवर्धनमा कतिको सकारात्मक प्रभाव पारेको देख्नुभयो?
बाहिरतिर छ गरिरहेको छु। नेपालमा हुने कार्यक्रमहरू कस्तो, नेपालबाट गएर गरिने कार्यक्रमहरू मैले विरोध गरेँ होइन, म कसैको विरोधी पनि होइन, मैले देखेको जे देखेँ त्यही बोल्दैछु। नेपाल पर्यटन बोर्ड बकैदा नाम लिएर भन्नुपर्दा नेपाल पर्यटन बोर्डले गर्ने कार्यक्रमहरू आजको दिनमा एउटा 5 तारे होटलको मुनि गएर, छाता मुनि गएर 200 जना मान्छे बटुलेर पर्यटन प्रवर्धनमुखी कार्यक्रम गरियो भनेर नेपाल पर्यटन बोर्ड नेपाल फर्कन्छ कि
त्यसमा पनि आफ्ना आफन्त र आसेपासेहरूलाई लगेर
आफ्ना होइन लान जला नि लानुहोस् उहाँले, मतलब भएन। त्यो कार्यक्रम कतिको प्रभावित भयो र त्यो कार्यक्रमले देशको लागि के प्रभाव गर्यो, के बेनिफिट गर्यो भन्ने कुराहरूले ठुलो अर्थ राख्छ।
त्यसको रिपोर्ट पनि सार्वजनिक सायद छ हुँदैन।
हुँदैन, त्यसको प्रतिवेदन बन्दैन। त्यो प्रतिवेदन बन्छ त उहाँहरूको कम्प्युटरमा मात्रै प्रतिवेदन बन्छ, उहाँहरूले खर्च निकाल्न प्रतिवेदन बनाउनुहुन्छ कि। तर हामी जस्तो युवाले विदेशमा गएर ल हामी 10,000 युवा ग्यारेन्टी गर्छौँ, नेपाल पर्यटन बोर्डले भिजिट नेपालको लागि भनेर हामी कार्यक्रम गर्छौँ, हामीलाई तपाईँले कति सहयोग गर्नुहुन्छ, अथवा तपाईँले ट्राभलिङ कस्ट अथवा तपाईँले लजिङ फुडिङ कस्ट बाहेक गरिदिनु भन्दाखेरि उहाँहरूलाई हामीले महिनौ धाउँदा पनि सक्दैनौँ र 6 महिना पुग्दा पनि उहाँबाट हामीले केही पनि सहयोग पाउन सक्दैनौँ कि।
जस्तो तपाईँले पर्यटन प्रवर्धनको लागि पछिल्लो समय कुन देशमा गर्नु?
मैले लास्ट टाइम चाहिँ मैले कार्यक्रम जोडिएर गरेका धेरै छन्, मैले आफ्नै भनेर गरेको पर्यटन प्रवर्धनकै लागि गरेको दुबईको कार्यक्रम थियो, जसको कारण मेरै निमन्त्रणमा 29 जनाभन्दा बढी अरेबिक आउनुभयो, जसका प्राइभेट जेट छन् होइन, जो चाहिँ इन्भेस्टमेन्टको हिसाबमा नेपालमा सबैभन्दा अगाडि हुनुहुन्छ।
हजुर हजुर,
यहाँले डाक्टर बु अब्दुल्लाको इतिहास खोज्न सक्नुहुन्छ, शेख हाइनस बुतिनको इतिहास खोज्न सक्नुहुन्छ दुबईको होइन, जो दुर्गा प्रसाईजीसँग आउनुभयो यहाँ होइन, उहाँहरूसँग मेरो आफ्नै टाइपको कनेक्सन छ।
उहाँहरू आउनुभयो।
दुबईबाट अलमोस्ट सबैजना लास ल्याउनको लागि मैले पहल गरेँ हो। त्यहाँ नाम त अरूको आइरहेछ नि त, जसले पैसा लगानी गर्नुभयो, जसले चाहिँ लास ल्याउँदाखेरि पनि पैसा लाग्ने ठाउँ हो नि त त्यो। पर्यटनमुखी कार्यक्रम यहाँ कसैले गर्न सक्दैन। पर्यटनमुखी कार्यक्रम पहिला पनि फेल भएको, अहिले पनि फेल हुन्छ। जबसम्म गर्न खोज्ने मान्छेलाई गर्न दिइँदैन तबसम्म हुँदैन।
जस्तै तपाईँले पछिल्लो समय यही शिवरात्रिको अवसरमा एउटा स्ट्याटस लेख्नु भएको थियो, सायद त्यो स्ट्याटस आम नेपाली दर्शकलाई थाहा पनि भइसकेको छ होइन।
हजुर हजुर
तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबमा जोडिँदै गर्दा तपाईँको पछाडि धेरै फलोवर्सहरू हुनुहुन्छ। तपाईँ म जे गर्छु नेपालमै, तपाईँले लेखेको स्ट्याटस म यहाँ पढ्छु।
हजुर,
तपाईँले लेख्नु भएको थियो, म जे गर्छु नेपालमै गर्छु, सकारात्मक सोचका साथ गर्छु। आज शिवरात्रिको दिनमा म यो अठोट गर्छु कि म मेरै गृह जिल्लामा चाहिँ जिपलाइन गर्छु, जिपलाइनको चाहिँ सुरुवात गर्छु भनेर लेख्नु भएको थियो।
हो हो, सुरुवात गर्दैछु।
जस्तै तपाईँले त्यो आफ्नै लगानीमा गर्दै हुनुहुन्छ
यो मेरो लगानी, मेरो चाहिँ यसमा चाहिँ 60-40मा हामी जाँदैछौँ। यसमा चाहिँ मैले गाउँपालिकालाई पनि अनुरोध गरेको छु। जिपलाइन राख्नुको अर्थ हाम्रो इस्मा गुल्मी जिल्लाको इस्मा कोटको एउटा छुट्टै पहिचान छ।
चौबिसे राज्य अन्तर्गत,
चौबिसे राज्य, 22 चौबिसे राज्य अन्तर्गतको भुरे टाकुरे पालादेखिको एउटा त्यहाँको छुट्टै पहिचान छ। त्यहाँ चाहिँ मैले भाद्र महिनादेखि हालसम्म 3800 मान्छे त्यहाँ भ्रमणको लागि जानुभयो त्यो गाउँमा, त्यो कोटमा।
त्यसको डाटा तपाईँले राख्नुभएको छ
डाटा मैले सङ्कलन गरिरहेको थिएँ। त्यहाँभित्र चाहिँ 40देखि 50 जना विदेशी हुनुहुन्छ गुल्मीमा।
गुल्मीमा भिजिट गर्न जाने।
त भिजिट गर्न गएको 40देखि 50 जना विदेशी हुनुहुन्छ भनेपछि त हुँदो रहेछ त होइन, गर्न खोज्यो भने हुँदो रहेछ त।
अनि फेरि यस्तो छ नि कमलजी, पछिल्लो समयमा गाउँमा जनसङ्ख्या छैन, बस्ती छैन।
छैन छैन,
तपाईँले त्यो जिप लाइन त्यहाँ सञ्चालन गर्दै गर्दा त्यसको प्रभावकारितामाथि प्रश्न उठ्छ जस्तो लाग्दैन तपाईँलाई?
फर्केलान् नि, फर्किँदैन लाग्छ तपाईँलाई युवाहरू? फर्किन्छन् नि, किन फर्किँदैनन्? 70 लाख यो वर्ष बाहिरिए भने 30 लाख नफर्केलान्,
उनीहरू गाउँमै जान्छन् भन्ने छैन नि त।
40 लाख त फर्किन्छन् नि, होइन नि? विकल्प कहाँ त? आज हिजो राति भूकम्प गयो, यो भूकम्पले ध्वस्त बनाएको भए जाने कहाँ? फर्के, हिजो कोभिडमा फर्केका होइनन्? सरकारले प्रबन्ध मिलाउन सक्नु पर्दैन भने। जस्तै मैले इस्मामा 1000 जनालाई रोजगार दिने प्लान लिएर गएँ, त्यही मेरो क्षेत्रमा इस्मामा पाङ्रे खोला भन्ने छ, पाङ्रे खोलादेखि फेदीफाड खोलासम्म खोला छेकेर ड्याम बनाउने, ठाउँ ठाउँमा छेक्ने, धेरै लगानी नगर्ने।
गुल्मीमा
त्यहाँ चाहिँ वारी र पारी बाटो हालेर मैले मान्य ज्यूहरूलाई पनि मैले चाहिँ अनुरोध गरेँ, वारी र पारी बाटो हालेर त्यहाँ चाहिँ पूर्ण रूपमा विशुद्ध रूपमा पुरै त्यहाँ उत्पादन गरेको चिज बुटोल ल्याएर बेच्ने।
बुटोलमा विदेशी इन्डियाबाट जाने, अन्यत्र देशहरूबाट आउने टमाटर खारेज गर्ने, नहाल्ने, प्याज नहाल्ने, लसुन चाहिँ उत्पादन गर्ने, 1000ले रोजगार पाउँथे। आज 1000 त रोकिन्थे नि त्यो गाउँमा।
रोकिन्थे।
आज त प्रत्येक घरमा ताला लगाइएको छ नि, फेरि तिन ताला खुल्छन् हेर्नुहोस्,
जस्तै हामीले भन्यौँ सङ्घीयता आइसकेपछि सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा पनि आयो नि होइन?
आयो नि।
तर सिंहदरबार गाउँमा गयो भनेको सिंहदरबार गाउँमा गयो, गाउँका जनता त्यहाँबाट बाहिरिए।
हो, त्यो के भयो भन्नुहुन्छ भने अवसर छैन नि त,
यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? त्यो त अनि स्थानीय तहहरू गइसकेपछि त उनीहरूको जिम्मेवारी होइन।
हो, जिम्मेवारी पनि हो, जिम्मेवारी पनि हो, विकास निर्माणका कुराहरू पनि त्यही रूपमा, त्यही तहगत रूपमा जानुपर्ने हो होइन। विकास भएको अलिकति विकसित हुँदै गरेका ठाउँहरूबाट त मान्छे भागेका छैन नि हेर्नुहोस्। तपाईँले यसो यसो सोच्नुहोस् होइन, हाम्रो
सहरी क्षेत्रमा चाहिँ जनसङ्ख्या लगभग लगभग उस्तै छ, तर ग्रामीण जुन हामीले टिपिकल गाउँ भनेर एउटा शब्द प्रयोग गर्छौँ नि, गाउँ भनेको कस्तो शब्द प्रयोग गर्छौँ भने आम नेपालीले प्रयोग गर्ने भनेको जहाँ दाउराको चुलो बालिन्छ त्यो गाउँ हो होइन।
प्रयोग गर्छौँ, बालिन्छ, हो हो।
त्यो गाउँमा जनसङ्ख्या छैन क्या?
गाउँमा जनसङ्ख्या छैन, गाउँमा अब रेमिट्यान्स मात्रै जान्छ, गाउँमा रहने हाम्रा बाबाआमा मात्रै हुन् होइन।
अनि हजुर,
हामी सहर केन्द्रित भएको चाहिँ होइन। फेरि मेरो केही पनि छैन सम्पत्ति, हेर्नुहोस्, मैले केही किनेको छैन। म सहर केन्द्रित भनेर सहर पछि छिरेको होइन, म सहर चाहिँ निखारिन छिरेको, म निखारिसकेँ।
तर तपाईँ अभियानको लागि छिर्नुभयो, योजनाको लागि छिर्नुभयो,
अब मैले चिनेँ होइन, मैले यो काठमाडौँलाई चिनेँ, काठमाडौँले मलाई चिनेन होला होइन, तर मैले त चिनेँ नि त। मेरो 18 वर्षको यो यात्रामा साङ्गीतिक, सामाजिक, पर्यटन क्षेत्रको यो यात्रामा मैले धेरै मान्छेसँग भेटेँ होला, धेरैलाई चिनेँ होला। गाउँ रित्तिन्छ, एकचोटि रित्तिन्छ, फेरि गाउँ भरिन्छ। हेर्नुहोस्, मैले अघि एउटा उदाहरण,
तपाईँ यसमा ढुक्क हुनुहुन्छ गाउँमा युवाहरू फर्किन्छन् भन्ने?
म ढुक्क छु, गाउँमा युवाहरू फर्किन्छन् होइन, फर्काउनुपर्छ, माहौल बनाउनुपर्छ।
यसको लागि कसले काम गर्नुपर्ने?
यसको लागि त हामी जस्तोले, मैले जिपलाइन हाल्दैछु, जिपलाइन हालेर मैले 4 जना रोजगार दिन्छु, जिपलाइनको तलपट्टि मैले रेस्टुरेन्ट खोल्छु, त्यहाँ 3 जनालाई रोजगार दिन्छु। रोजगार पनि यस्तो टाइपको रोजगार दिनु पर्यो कि रोजीरोटीलाई मात्र रोजगार होइन कि
उसको आम्दानीलाई पनि।
उसको चाहिँ कमसेकम मैले जीवनमा यो जिपलाइनमा काम गरिसकेपछि, मैले यो सेक्टरमा उहाँसँग काम गरिसकेपछि मेरो जिन्दगी सेक्योर छ है, मेरा छोराछोरीले पढ्न पाउँछन्, मेरी बुढी खुसी हुन्छ, म चाहिँ यही सानसानो एउटा बोकुरो बनाएर बस्न सक्छु भन्ने उसलाई आधार हुनु पऱ्यो नि त।
यो कुरा गर्दै गर्दाखेरि कमल जिसी जन्मिएको त्यो गुल्मीको घर, त्यो आगो बल्छ त त्यो चुलामा अहिले?
हजुर, म जन्मिएको घरमा त अब बुवा आमा हुनुहुन्छ होइन, आगो त बोल्छ नै, बोलिरहेछ अहिलेसम्म। अब बुवाले अस्ति मलाई एउटा शब्द भन्नुभएको थियो, मलाई अलि त्यो हट टच भयो त्यो मलाई चाहिँ। गाउँमा त जतिको मान्छे, मैले अहिले गाउँतिर अलिकति सामाजिक उसमा हात हालिरहेको भएर गाउँमा बाले मलाई के भन्नु, त जतिको मान्छे गाउँमा फर्के, गाउँमा आइजा। तर मैले बालाई प्रश्न गरेँ, म यहीँ गाउँमै छु त, म वहीँ प्रतीक्षालयमै छु मेरो गाउँको होइन। बाले भने त जतिको मान्छे गाउँमा फर्के, त्यहाँ चाहिँ 25-30 जना बुढाबुढीहरू बुवाहरू हुनुहुन्थ्यो, हजुर बुवाहरूले पनि सबैको अनुरोध, ल त गाउँमा आउनु पऱ्यो, त गाउँमा आउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। मैले गाउँमा म गाउँमै त छु त, म तपाईँहरूकै मनमुटुमा छु। हरेक चाहिँ युवाहरूले खेलकुदको आयोजना गर्छन्, मैले मेरो भाग काटेर मैले हालेको छु होइन
सहयोग गर्नुभएको छ। तपाईँले गुल्मीमा हुने धेरै कार्यक्रममा सहयोग गर्नुहुन्छ।
होइन। अब अन्यत्र चाहिँ गुल्मी तमघासदेखि इस्मासम्मका क्लबहरूलाई मैले सपोर्ट गरेकै छु, सम्झिएसम्म, साथीहरूले सम्झिएसम्म सक्दो गर्ने त हो होइन, आफूले भाग काटेर गरे हो नि त त्यो
जस्तै कमलजीले यो काम गर्दै गर्दा जस्तो हरेक क्षेत्रहरू, नेपालका हरेक क्षेत्रहरू राजनीतिबाट प्रभावित भएको देखिन्छ।
हो।
कतै आगामी निर्वाचनमा कमलजी पनि राजनीतिमा छिरेर अथवा नेतृत्वदायी भूमिकामा आएर म देशकै लागि, म समाजकै लागि सेवा गर्छु भन्ने रणनीति ल्याउनु भएको छ कि छैन?
मेरो त्यस्तो फ्याट्टै राजनीतिमा आउने भन्ने त छैन हेर्नुहोस् होइन,
होइन, कुनै दल विशेषबाट होइन, स्वतन्त्र राजनीति पनि गर्न पाइन्छ।
दल विशेषबाट त जुन त्यो आउँदै आउँदिनँ म।
हजुर,
अब स्वतन्त्रसम्मको कुरा तपाईँले गरेको ठिकै हो, स्वतन्त्रसम्म चाहिँ भन्न सकिन्न हेर्नुहोस्। म त यसमा मेरो यसमा क्षेत्रबाट मात्र होइन होइन
किनभने युवा फर्काउँछु, मैले देशमा केही गराउँछु भन्ने मान्छे थियो होइन, अब देशको कार्यकारी पोस्टमै रहनु पऱ्यो नि त। आज कमल जिसी बोलेको कुरा र आज देशको प्रधानमन्त्रीले बोलेको भए त यो देश त भरिभराउ हुन्थ्यो नि।
होइन म त हजुर हजुर
आज कमल जिसी
होइन, म त जाँदै जान्न, मैले त 4 जना पनि युवा रोक्ने हो, म त 4 जना मसँग जसले अहिलेसम्म यो सुन्दै हुनुहुन्छ भने साथीहरू भाइहरूले होइन, कतिपय युवाहरूलाई मैले चाहिँ ठेकदार बनाएर राखेको छु कि
हजुर, होइन, मैले भन्न खोजेको के भने तपाईँको यो दृढ सङ्कल्प छ नि, जुन सङ्कल्पमा तपाईँले गर्दै गर्दाखेरि यदि तपाईँ कार्यकारी पदमा भइदिएको भए होइन, कुनै स्थानीय तहको प्रमुख भइदिएको भए अथवा यो देशको गण्यमान्य भने त्यही राजनीति त हो नि होइन, त्यो स्थानमा भएको भए त तपाईँको काम त अगाडि बढ्थ्यो नि त, तपाईँले सोचे अनुरूप अगाडि बढ्थ्यो नि त।
होइन। हजुर, भइदिएको भए त्यही हो, त्यही हो, हो हो,
आज तपाईँले बोलेका र गरेका कामहरू यो देशको उच्च स्तरमा रहेका प्रधानमन्त्रीले गरिदिएको भए, कुनै पालिकाका पालिका प्रमुखहरूले गरिदिएको भए त रोकिन्थ्यो नि त, तपाईँको विचार त त्यहाँ आउँथ्यो नि त।
रोकिन्थ्यो। म इस्मा गाउँपालिकामा छिरेँ भने सर मैले त्यहाँको एउटा पनि घर खाली राख्दिनँ र त्यहाँको एउटा पनि मान्छे त्यो घरमा भएको माइजू होलिन् मेरी, होइन, मेरी दिदी होलिन्, मेरी भतिज्नी होलिन्, मेरा आफन्तहरू होलान्।
आफन्तहरू,
पर घर एक घर एक किसान, कोही पनि खाली बस्नु पर्दैन त्यहाँ।
एक घर एक उद्यमी,
उद्यमी म त्यहाँ उत्पादन गर्छु, त्यो मेरो दृढता हो। मैले त्यो प्रण पनि गरेको छु कि मैले अस्ति यो जिपलाइनबाट सुरुवात गर्दैछु, त्यो पनि मलाई लाग्छ गाउँको लागि राम्रै चिज हो, हुन्छ,
हजुर, गाउँको लागि मात्र होइन, समग्र जिल्लाकै लागि राम्रो।
जिल्लाकै लागि राम्रो हो र इस्माकोट, समग्र इस्माकोटलाई विश्वभरि चिनाउने मेरो अभियान छ, होइन।
जस्तै तपाईँले यी सबै कुराहरू एउटा कार्यकारी पोस्टमा नहुँदै गर्दा त म यति गर्छु भन्नुभएको छ, तपाईँ भोलि बिहान त्यो एउटा कार्यकारी पोस्टमा आउँदाखेरि त तपाईँको हुटुटिल त साँच्चै नेपाल परिवर्तन गर्छ जस्तो लाग्छ।
मेरो मात्र प्रयासले त होला नहोला, होइन, म जस्तै लागि परेर हिँडेका साथीभाइ पनि छन् अहिले, होइन।
होइन, हिजो सिङ्गापुर लिग वानले नै लिड गरेर बनेको हो कि होइन?
त्यो त अब हामीले सुन्न पाइन्छ, होइन, पढ्न पाइन्छ।
होइन, अब त्यो हुनसक्छ भोलि तपाईँको पछाडि, तपाईँको विचारको पछाडि धेरै व्यक्तिहरू लाग्न सक्नुहुन्छ। अब थोरै तपाईँ विशेषतः काठमाडौँमा छिरेको प्रवेश गरौँ होइन।
हजुर हजुर,
गुल्मी जिल्लाबाट काठमाडौँमा साङ्गीतिक करियरको लागि छिर्नुभयो।
हो, गीत निकाल्नबाट।
साङ्गीतिक करियरबाट छिर्दै जाँदा आज तपाईँ देश परिवर्तनको लागि त्यसको दौडानमा हुनुहुन्छ। साङ्गीतिक करियरलाई कसरी लिनु भएको छ तपाईँ? अहिले पनि लिइरहनु भएको छ सँगसँगै?
साङ्गीतिक करियर चाहिँ मेरो जीवनको त्यो समयमा, त्यो पलमा मलाई कमल जिसी बनाएको साङ्गीतिक क्षेत्रले हो। मलाई उचालेको, मलाई तपाईँहरूसँग
चिनाएको
पैठे जरी खेल्न सिकाएको, होइन, तपाईँहरूसँग चाहिँ दुःख सुख साट्न सिकाएको साङ्गीतिक क्षेत्रले हो। तर मलाई साङ्गीतिक क्षेत्रले नै फेरि मलाई दुःख दिएको हो। म त्यसैले साङ्गीतिक क्षेत्रभन्दा अलि बाहिर बसेर काम गरिरहेको छु।
कसरी बाहिर हुनु?
किनभने साङ्गीतिक क्षेत्रमा मैले भन्नुभन्दा पनि साङ्गीतमा सङ्घर्ष गरिरहेका साथीभाइले भन्नुहुन्छ होला। साङ्गीतिक क्षेत्रभित्रको पनि म गीत निकालेँ, गीत चले, आफ्नो ठाउँमा छ, त्यो सबै कुरा कमल जिसी बन्यो, आफ्नो ठाउँमा छ। जब म कार्यक्रम गर्नतिर लागेँ तब साङ्गीतिक क्षेत्रले मलाई धेरै दुःख दियो, मलाई नराम्रो बनायो, होइन। मलाई चाहिँ साङ्गीतिक क्षेत्रले कमल ए त्यो भन्ने मलाई साङ्गीतिक क्षेत्रले नै बनाएको। तर अहिले यो भन्ने फेरि म आफै आफै ब्रान्ड बनाएँ कि मैले चाहिँ। मेरो एउटा यो मान्छेको एउटा ब्रान्ड हुँदो रहेछ। हेर्नुहोस्, साङ्गीतिक क्षेत्रमा मैले जति लगानी गरेँ होला नि साथीहरूले, तर कार्यक्रम गर्ने आयोजनाको सिलसिलामा मैले जति लगानी खासै यहाँ मैले देख्दिनँ कोही पनि नै। देशमा धेरै छन् नि, ब्यान्डहरू छन्, कलाकारहरू छन्, लानु पर्यो, तिनलाई पैसा दिनु पर्यो, होइन।
कमल जिसी विशेष गरी सांस्कृतिक क्षेत्रमा लोकविधामा हो,
लोकविधामा हो, म लोकबाट छिरेँ, त्यो हुँदै आधुनिक हुँदै एउटा सिनेमा पनि बनाएँ मैले बिचमा, एउटा वृन्दावन भन्ने नामक सिनेमा, जसमा चाहिँ हाम्रो शिल्पा पोखरेलजी र किशोर खतिवडा खेल्नु भएको थियो।
कुन सिनेमा? तपाईँले ठ्याक्कै अब साङ्गीतिक कुरा निकालिहाल्नु भयो, तपाईँले गाएको पहिलो गीत चलेको गीत काले काले भन्ने थियो।
मैले गाएको भन्दा नि मैले चाहिँ गीत बनाएँ, थेगो भन्ने हुन्थ्यो त्यति बेला, थेगो मैले बनाएँ, शब्द दुई चारवटा शब्द मैले पनि कोरेँ, अनि सूर्य नेउपानेजीले लेख्नुभयो बाँकी शब्द, गाउन चाहिँ खुमन अधिकारीले गाउनुभयो। र त्यो गीत खुमनजीले गाइसकेपछि खुमनजीको एउटा लाइफमा पहिलाको खुमन र पछिको खुमनमा अलिकति त्यो औरा पनि मिल्नु पर्दो रहेछ। पछि खुमनजीलाई पनि राम्रो भयो। मेरो आदरणीय मामा भनेर मैले उहाँलाई सम्मान गर्दछु हरेक समय।
तपाईँ पछिल्लो समय गुल्मी कलाकार समाजमा पनि आबद्ध हुनुहुन्छ होइन, महासचिवको पोस्टमा हुनुहुन्छ।
हो हो हो, हजुर।
यो गुल्मी कलाकार समाजले ठ्याक्कै अहिलेसम्म के गरेछ?
अब एकदमै अब के गरेछ भन्नुभन्दा नि अब यो गुल्मी कलाकार समाजको यो इतिहास लामो छ। हेर्नुहोस्, यो सुरुवातमा दर्ता गर्दादेखि छु म, होइन, यसमा चाहिँ सुरुवातदेखि दर्ता गर्दादेखि नै छु।
होइन, हजुर,
2075-76तिर हामीले दर्ता गरेर 5-6 वर्ष यत्तिकै होल्ड बस्यो। त्यसपछि फेरि एकचोटि चाहिँ यसलाई उठाउँ भनेर चाहिँ सबैजना उठेर एउटा चाहिँ कार्यक्रम, सांस्कृतिक साङ्गीतिक कार्यक्रम पनि गरियो। रामचन्द्र चन्दजी हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँको एउटा एकल साँझ गरियो। त्यस पछाडि गर्नुपर्ने धेरै छन्। अब त्यसमा त्यो गर्नको लागि कि अब अध्यक्ष पदमा बस्नु पऱ्यो हेर्नुहोस्, होइन, भाइटल पोस्ट हो।
होइन, महासचिव पनि भाइटल पोस्ट नै हो।
अब यो भाइटल पोस्ट र हामी बिचमा के हुन्छ भने म 10वटा रन्का बोकेर हिँडेको छु। मेरो हस्पिटालिटी क्षेत्रमा इन्भेस्टमेन्ट छ, मेरो रियल इस्टेटमा इन्भेस्टमेन्ट छ, मेरो पर्यटन सेक्टरमा इन्भेस्टमेन्ट छ, मेरो क्लोथ ब्याङ्कमा आफ्नै इन्भेस्टमेन्ट छ, होइन, मेरा विदेशी इन्भेस्टरहरूसँग लगानी बोर्डसँग मिलेर काम गरिरहेको छु दुई चारवटा। अब मेरो यो सब प्रसङ्गमा के भइदियो भने मेरो आफ्नो एडभर्टाइजमेन्ट कम्पनी छ, फेरि इभेन्ट म्यानेजमेन्ट कम्पनी छ। अब यो सबैतिर हुँदाखेरि गुल्मी कलाकार समाजलाई एउटा त्यो महत्त्वपूर्ण टाइम दिन सकिएको छैन। अब यसलाई चाहिँ रन्काउनुपर्छ भन्ने लागिरहेछ।
ठिक छ, तपाईँको कार्यकाल राम्रो बनोस्, हाम्रो शुभकामना छ।
Thank you so much, धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
तपाईँले विशेष गरी कमल जीसीले नेपालको पर्यटन प्रवर्धनदेखि लिएर होइन समाजमै केही गर्नुपर्छ, तपाईँको आदर्श वाक्यलाई जस्ताको तस्तै भन्दाखेरि म केही गर्छु नेपालमै गर्छु तर सकारात्मक सोचका साथ गर्छु भन्ने तपाईँको आदर्श वाक्य सहित तपाईँले आम युवालाई, अब जसरी विदेशी गएका युवाहरूलाई चाहिँ नेपालमै फर्किनको लागि एउटा सन्देश ठ्याक्कै राखेर हामी कार्यक्रम
हजुर, ओ एकदम 100, एकदम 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 हजुर। म त उहाँहरूलाई के भन्छु भने मेरा प्रिय युवाजनहरूलाई देशमा मैले अघि पनि भनेको थिएँ होइन, किन जान्छौ साइलो दाई हङकङ र मलाई, सुनफल छ नि साइलो दाई यही ठाउँमा फलाए भन्ने एउटा गीत थियो। यो गीतलाई शिरोधार्य गर्दै यही देशमा, हाम्रै देशमा, म पनि धेरै राष्ट्रहरू घुमेको मान्छे हो, विदेशमा केही छैन साथी हो होइन, विदेशमा पनि दुःख छ, गर्नै पर्छ, छँदैछ। उता अनुशासित भएर गरिन्छ, हाम्रो देशमा अनुशासित भएर गरिन्न। उता जति अनुशासित हुने भने हाम्रै देशमा सुन फल्छ। आउनुहोस्, मिलेर केही गरौँ, हामी कफी सेक्टरमा हात हालौँ। संसारमा हामीले जति कफी कोही पनि कुनै पनि देशको बिक्दैन, हाम्रो देशको जति कफी, त्यसलाई चाहिँ अवलोकन गर्ने हो भने होइन, कफी खेती गरे पनि हुन्छ। अन्यत्र धेरै पाटोहरूमा धेरै साथीहरू बाहिरबाट आएर अहिले नेपालमा गरिरहनु भएको छ होइन, विदेशबाट नेपालमा काम गर्न आइरहनु भएको सन्दर्भमा तपाईँ किन विदेश जानुहुन्छ?
भनेको अन्तिममा देश फर्किनुहोस्।
देश फर्किनुहोस्, आउनुहोस्, म छु होइन, म पनि तपाईँको साथमा छु, हरेक कुरामा म तपाईँसँगै रहनेछु। म पनि देशभरि कोही नाङ्गो र भोको रहन हुन्न। विदेश गएका गइहाल्नुभयो, आउने आउनु होला, कोही नाङ्गो र भोकै रहनुहुन्न भनेर cloth and food bank Nepal, एउटा कपडा र फुड ब्याङ्क सञ्चालन को एउटा अभियानको यात्रामा छु। साथ दिनुहोस्, मिलेर गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले आम नेपाली संवादमा सामाजिक अभियन्ता पर्यटन प्रवर्धक भनेर पनि भनौँ उहाँलाई, कमल जीसीसँग कुराकानी गऱ्यौँ। यी र यस्ता विषयवस्तु लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। अहिले लाग्यो दिनुहोस्। नमस्कार।